नमस्कार साथीहरू, आज मैले हजुरहरूलाई पिको गर्न देखाउन गइरहेको छु एउटा साडी आफूले लाउनको लागि। घरमा बसी बसी पिको गरेर लाउन मिल्छ। सबैको घरमा पिको मेसिन हुँदैन। एक साइड लिने, पहिला हातमा पानी लगाउने, अनि यसरी बटार्ने। यसो गरेर बटार्दा बटारिन्छ। दुईटै हातले बटार्ने, त्यहाँबाट यसरी छोप्ने। सुरुमा यो त नछोपे नै हुन्छ। यो साइडमा राम्रोसित मिलाउनुपर्छ। सुरुमा राम्रोसित मिलाएर राम्रो धागो लामो लियो भने पनि अल्झिराख्छ, ठिक्कको धागो लिनु होला। बराबर भए राम्रो हुन्छ। ठ्याक्कै यो यताबाट सिलाइ यतैबाट सिलाइ राख्नु। ए एउटा हातले बटार्दै जाने, एउटा हातले सिलाउँदै जाने। यसरी यो हातले यसरी बटारिदिने, देख्नुभयो। धेरै बटार्दा राम्रो मिल्दैन, थोरै थोरै बटार्दै जानुपर्छ। यो धागो अल्झिएछ, यस्तै बराबर हुनुपर्छ। एउटा जति टाढा छ अर्को पनि त्यति टाढा गराउने, बल्ल राम्रो देखिन्छ। बटार्दा यो हातले बटार्ने, यसरी छोप्ने। देखियो। बाङ्गे बाङ्गे गरेर राम्रो देखिन्छ अझै। यसरी बाङ्गे बाङ्गे गराउँदै लाने। घरै बसी बसी आफ्नो साडीमा आफैले पिको गर्दै लगाउँदै गर्न मिल्छ। बराबर ल्याउनु पर्यो हल्का हातले यसरी। धेरै धेरै बटार्दा पनि मिल्दैन, थोरै थोरै। सुस्त सुस्त नआत्तिकन आफ्नो लागि जस्तो ढिलो गर्दा पनि हुन्छ। यसै गरी सुस्त सुस्त, टाइम लाग्छ थोरै, हात बस्यो भने छिटो हुन्छ। चुन्नी हुँदैमा पनि त्यसै गर्दा हुन्छ। पातलो पातलो चुन्नीमा पिको गराएर लाउन मन लाग्यो यसै गरी धागो सानो सानो लिनुपर्छ, अल्झिरहेको छ। छोटो छोटो धागो लिने, यो हातले सके यो हातले गर्दा हुन्छ। अब यताबाट अर्कोचोटि फेरि सेमबाट राख्ने। सेमबाट राखेर ठ्याक्क यसैभित्र राख्ने होइन यसरी। अब फेरि यताबाट ठ्याक्क सुईको सुइजो जहाँबाट निकालेछ त्यहीँ लगाएर बराबर तान्नुपर्छ। ऐको जति तानेको थियो त्यति, एउटा सानो एउटा तान्ने, एउटा लुज राख्ने हुँदैन। भित्र हाल्नुहुन्न, बाहिरै हुनुपर्छ यो। ध्यान दिएर हेर्नुभयो भने सजिलो छ। ठ्याक्कै यसैको यसैको यो डोब नबिराइकन प्रत्येक डोबमा जहाँबाट सुई घुसिएको थियो त्यही घुसमा राख्ने र निकाल्ने। सुस्त धार चाहिँ नआत्तिकन, आत्तियो भने जे काम पनि बिग्रिन्छ।
भयो पिको। यस्तै गरी गर्दै गर्दै जाने।